टेन्सन टेन्सन टेन्सन, खानु पनि मन लागेको छैन, भ्लगहरू गर्नु मन पनि लागेको छैन साथी। ढ्वास परेको मुन्टा यो छ नि, योबाट चाहिँ एकदमै बिजन राख्नु चाहिँ यहाँबाट हुँदो रहेछ नि त। मजाले हो फक्रिँदो रहेछ हो साथीहरू। अघि हेर्नु न, आमामामा यो रियोनी किब्लस त वा हेर्नु न, यो त जङ्गल भएछ नि अन्त। आमामा हाम्रो बिरानी चाहिँ दामी भएछ अब। गुड मर्निङ, नाम सिभल फ्याबुलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज पनि मेरो छोटो मिठो ब्लगको साथ चाहिँ आइसकिसकेको छु है। म हुँ निमा लामो। साथीहरू आज मेरो घरबाट यसो भ्यू हेर्दै हरियाली हरियाली हेर्दै भ्लग स्टार्ट गरिरहेको छु। भ्लग स्टार्ट गर्नु पनि मन छैन कि साथीहरू, मलाई टेन्सन टेन्सन टेन्सन, खानु पनि मन लागेको छैन, भ्लगहरू गर्नु मन पनि लागेको छैन साथीहरू। किनकि अब किन टेन्सन भन्ने कुरा त तपाईँहरूलाई यादै छ है। बुढा त्यस्तो जग्गामा, छोरी अर्कोतिर, यति डरलाग्दो टेन्सन हुँदो रहेछ के साथीहरू। नपुरी हुनु पनि पिर, नहुनु पनि पिर के साथीहरू। बुढा यस्तो जग्गामा छ अब के भन्ने, त्यो तपाईँहरूले सबै कुरो जानेको कुरा। छोरीको काम त्यस्तै उडिहिँड्ने, अब कति आमा घरमा बस्नु जस्तो पिर चाहिँ केही होइन रहेछ के साथीहरू। अन्तखेरि मलाई चाहिँ एकदमै पिर, राति पनि निन्द्रै लाग्दैन साथीहरू। जब तक निन्द्रा लाग्दैन तब तक मेरो कानमै हुन्छ न्युज चाहिँ के, म त त्यसरी न्युजहरू सुन्दै बसिरहन्छु। टेन्सन लागेको छ साथीहरू, टेन्सन। अस्ति मेरो टिपेको धनियाँ उयो त हेर्नु नि साथीहरू, झन् अहिले योपालि त यति डरलाग्दो ग्रो भयो कि अस्ति मैले टिपेको थिएँ नि पुदिना, यहाँ हेर्नु न अहिले त झन् आमामा के डरलाग्दो ग्रो भएछ लु। हेर्नुहोस् त भक्कु आएछ नि त। यहाँ चाहिँ अस्ति मैले उयो काँक्रा रोपेको थिएँ नि साथीहरू, काँक्रा चाहिँ भएन हो। यहाँ त मैले चाहिँ यसरी पिल्सहरू हालेर राखेको छु। अन्त त्यो काँक्रा त हुँदै भएन साथीहरू। अन्त मऱ्यो पो सबै, पानीले हो कि केले हो कि छक्कै पर्नु। अन्त यहाँ चाहिँ धनियाँ यो चाहिँ अलिक ठुल्ठुलै भइरहेछ धनियाँ चाहिँ। मेरो गुलाब पनि आयो नि साथीहरू, रोज रोज रोज, वा यो फक्रियो भने चाहिँ तर एकदमै दामी हुन्छ। अहिले चाहिँ यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा यसरी आइरहेको छ नि त। यो फक्रेपछि चाहिँ दामी हुन्छ साथीहरू। यो डल्ले खोर्सानी पनि के हालत भयो भयो बिचरा, यो त मर्नु आँटेको हो कि के हो कि। फेरि यो चाहिँ दामी ग्रो हुँदैछ साइड साइडबाट पनि हेर्नु नि साथीहरू, क्या दामी आइरहेको छ। अन्त यो चाहिँ हो प्लान्ट मलाई दिदीले दिएको, यो हो रेनिक्युलस। तपाईँहरूलाई त यादै छ निमा लामाको रेनिक्युलस दामी दामी भएको छ भनेर योपालि। ए प्रिटोनिया पनि हेर्नुहोस् न साथीहरू, जिरेनियम हो होइन, यो कस्तो राम्रो फुलिरहेको छ कि। यो चाहिँ हो मेरो प्लान्टै साथीहरू, दामी भएको छ यो पनि। यो त झन् नि कस्तो मिठी फुलेको छ नि, मिठी। योपालि रेनिक्युलसले चाहिँ छायो छायो साथीहरू। हेर्नु न कलर कति दामी वाउ भइरहेको छ साथीहरू। मेरो धनियाँले चाहिँ हेर्नु न साथीहरू, भगवान् जङ्गल भइरहेको छ, जङ्गल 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 जङ्गल। यो धनियाँलाई म टिपिदिनु पऱ्यो, किनभनेदेखि चाहिँ आज अलिकति अचार बनाउने भुटी भातसँग हो। मैले मर्निङ टाइमदेखि भ्लग स्टार्ट गरिरहेको छु नि त, अन्त त्यही कारणले चाहिँ हेर्नु त आम्मामामा कत्रो कत्रो धनियाँ साथीहरू, यो त जङ्गल भएछ नि अन्त। ए ल यति भए त हामीलाई काफी हुन्छ, काफी। हेर्नु न कत्रो कत्रो चाहिँ भएको छ, म जत्रै भएको छ धनियाँ त साथीहरू, म जत्रै भएको छ। यो इन्जिलियाले चाहिँ हेर्नु न लाफ्राक लाफ्राक डरै लाग्दो फुलेको छ साथीहरू, डरै लाग्दो। ए मेरो घरबाट चाहिँ भ्यू हेर्नुहोस् ल साथीहरू, कस्तो डरलाग्दो अहिले छ, हरियाली छाइरहेको छ नि त, यो मौसमै यस्तै हो नि त। हेर्नु न यो फुलहरू त झन् कस्तो दामी फक्रिरहेको छ कि, वाउ भइरहेको छ नि वाउ। म तपाईँहरूलाई एउटा उयो देखाउँछु ल, बिहानै मैले साङ गरेको है, साङ पनि बोलिरहेको रहेछ बिचरा। यो साङलाई चाहिँ यसो गरिदिनु पऱ्यो। रेनिक्युलस साथीहरू के राम्रो भएको छैन त, वाउ। हेर्नु न यो घाम फुल चाहिँ यस्तो भइरहेको छ। अहिले भरे तपाईँहरूलाई यस्तो फक्रेको देखाइदिन्छु ल म। अहिले चाहिँ घाम भर्खर आउँदैछ नि त, अन्त यस्तो हुन्छ, भरे चाहिँ दामी हुन्छ, दामी। ओके साथीहरू, अब हामी चाहिँ पुरी बनाएर खाने थियो, कत्रो कत्रो पोलेछ छोडेन पुरी, ड्याम ड्यामे खाले पुरी रहेछ साथीहरू। यो दुधको खोलर चाहिँ नानीको फेरि स्कुलमा लानुपर्छ र हामी चाहिँ धुइधाइ गरेर राखेको नि त। अन्तखेरि अब हामी चाहिँ एकछिनमा चाहिँ ब्रेकफास्ट खाने, किन भुटी भात छुटी भात छ। अन्त मैले धनियाँ बिर्सेछु, यहाँ बाहिर राखिरहेको छु। नानी चाहिँ पढ्दैछ, किनभने पढ्नु पऱ्यो नि त बिहान एकछिन एकछिन त। यो धनियाँ बिर्स्यो भने त मारै हुन्छ साथीहरू, मारो। यो धनियाँलाई चाहिँ चटक्कै अचार बनाएर खानुपर्छ। अब म एकछिनमा माथि मुन्टा टिप्नु जान्छु साथीहरू। ल तब अब चाहिँ म फाइनली मुन्टे टिपिदिनु पऱ्यो साथीहरू। मुन्टे योपालि हेर्नु नि साथीहरू, रेनी किब्लेसको चाहिँ यो चाहिँ नि यो छ नि, योबाट चाहिँ एकदमै बिजन राख्नु चाहिँ यहाँबाट हुँदो रहेछ नि त। यो मकैको कोका जस्तै हुन्छ, यहाँबाट चाहिँ बिजन योपालि चाहिँ बीज चाहिँ दामी बनिने रहेछ मेरो। यहाँ हिजो हावा हुरी आएर डल्लै यस्तो पार्दैछ मेरो फुललाई त साथीहरू। हेर्नु नि यता झन् कस्तो राम्रो भएको छ नि, कलरहरू यति मिठी मिठी आएको छ कि साथीहरू। यो त झन् के राम्रो कलर आएछ, वाह। म अब डल्ली भएन, त्यति साह्रो डल्ली पनि छुइनँ नि, तर म साथीहरू के भयो यो त बिचरा फक्रिँदा फक्रिँदा यस्तो भएछ। यिनीहरूलाई अब माथि लगेर राख्नु कोपिला छैन, सो कोपिला आउने जति चाहिँ म यहाँ राख्छु नि त। मेरो रेनी किब्ला चाहिँ दामी सिस्नु झन् दामी भएको छ साथीहरू। यहाँ आमामा झमक झमक परेको नि, यता पातले सिस्नु अन्त खाने सिस्नु। यो चाहिँ गुलाबै। यहाँ माथि गएर म चाहिँ फर्स्ट अफ अल चाहिँ उयो टिप्छु। यहाँनिर यत्रो लामो लामो भइरहेको छ कि मुन्टे। मुन्टे हिजैदेखि मुमाले अस्तिको दिनदेखि टिपा न टिपा भनेको भनेको थियो। यहाँनिर एउटा आएको चाहिँ टिप्दैन, जति मुन्टा टिप्यो त्यति उयो हुन्छ अरे नि त, के भन्छ आमामा के कलिलो मुन्टा रहेछ साथीहरू। ल अब म चाहिँ त्यो माथि जङ्गलमा यहाँ पसेर टिप्नुपर्छ नि त, यहाँनिर छ नि त, यता उहाँ माथि पनि पुरा छ, यहाँबाट जानु पऱ्यो। अब म चाहिँ के गर्नु साथीहरू, बारी अब गाउँ बस्ती भए पो यत्रो यत्रो बारी बगान हुन्छ र भक्कु अब उयो हुन्छ होइन, रोप्ने पनि जग्गा राम्रो हुन्छ। हेर्नु त यो खाले डरै लाग्दो जग्गा छ, यहाँबाट चाहिँ म यसो हिँडेर जान्छु। यहाँनिर छ नि त मुन्टा चाहिँ थुप्रो। योपालि मैले इस्कुस चाहिँ यहाँनिर फ्याँकिदिएको थिएँ नि त साथीहरू कि, तर यति डर लाग्थ्यो यसरी झुरुरुरुरु मुन्टा आएको छ। आमाम त्यो मुन्टालाई चाहिँ अब टिपटाप गरेर पर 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 भुटेर खानुपर्छ नि साथीहरू। अन्त आज म टिपिराखिदिएको त। लु अब यहाँ झोडी पनि यो फाड्नुपर्ने रहेछ, यस्तो भइरहेको छ यहाँनिर। मुन्टा चाहिँ उकालो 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 जाँदैछ नि त। अन्त म चाहिँ यसलाई फर्स्ट अफ अल चाहिँ टिपिदिनु पऱ्यो। यहाँ आलु पनि कस्तो डरलाग्दो ढ्वास ढ्वास उम्रेको रहेछ नि त। ल मुन्टा माथि माथिसम्म गएको छ, योहरूलाई चाहिँ यहीँबाट टिपिदिनु पर्ने रहेछ नि त। टिप्नै पर्छ अरे, टिपेन भने अन्त यो उयो हुन्छ अरे नि त साथीहरू। यहाँ राखिदिन्छु म मुन्टालाई चाहिँ। यहाँ हेर्नु त, ढ्वास ढ्वास परेको मुन्टा। यति त हामीलाई त एक छाक भइहाल्यो नि साथी, कस्तो दामी ढ्वास ढ्वास त भइरहेको छ नि त। हो अरू मुन्टे कता कता छ, यहाँ त झन् कोत्रो भएर रहेछ। अन्त यति भए त एक छाक भएन र साथीहरू, मलाई एक छाक भइहाल्यो त। यो चाहिँ टिप्नै पर्छ नि त। यहाँबाट चाहिँ अझ यस्तो हाँगा यस्तो फिजिन्छ अरे कि। अन्त मुमाले अस्तिदेखि मलाई करा करा टिप न टिप भनेर। अन्त लु अन्त निमा लामाको एक छाक मुन्टा भइहाल्यो त यता खाने। हाम्रो दाइ पनि हिँड्दै रहेछ त्यहाँनिर, म चाहिँ यहाँ मुन्टा टिप्नुपट्टि लाग्दिएको। ल ल बिस्तारै यहाँ हिँड्नुपर्छ, यहाँबाट फेरि लडिगयो भने त बर्बाद पनि भयो नि साथीहरू, बर्बाद पनि। उहाँ पनि दामी भएको छ नि मुन्टा त, यहाँ पनि झमझम आइरहेको छ। त्यसलाई चाहिँ कुनै मुन्टा लु टिपिहाले भइगयो त। अब मेरो चाहिँ त्यहाँबाट उकालो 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 यसरी जान जाँदा इस्कुस, अन्त त्यही कारण निमा लामाले एक अँगालो मुन्टा लिएर आयो। हेर्नु न यहाँ आलु कोत्रो कोत्रो भइरहेको छ। अहिले हामीले उयसमा रोपेको भए आउँथ्यो होला र, आउँदैन नि। यहाँ उकालो चाहिँ जान्छ त हाम्रो चाहिँ। पछि दादाले यहाँ थाङ्रा पनि लगाउँछ, मजाको हुन्छ। लु मेरो क्युटी पाई हाउस साथीहरू। लु हाम्रो गाउँको नजारा चाहिँ यस्तो छ, जुम्रा जस्तै हिँड्ने ट्रेन प्याँ प्याँ गरिरहेको छ। मरि भित्र आइज। लु मेरो फुल त साँच्ची नै रेनीको बेला पुरा हिजो राति हावा आएर के साथीहरू कस्तो माया लाग्दो भइरहेको छ।
अघि कस्तो थियो अहिले मजाले हो फक्रिँदो रहेछ हो साथीहरू। अघि अर्कै छ्यापाक्कै भइरहेको थियो नि त होइन। अब चाहिँ यो मुन्टा सुन्टालाई अलिकति यहाँनिर राखेर यसलाई चाहिँ म बोइलिङ बनाइदिन्छु बादमा साथीहरू। बादमा यसको बोइलिङ चाहिँ यति दामी हुन्छ। ऊ यहाँ यस्तो छ पढ भनेको त ऊ टोइलेट आएर कुनै के जाउँ न तल। अन्त यो बाथरुममा ऊ यहाँ त छोटे नुहाइधुवाइ गर्दैछ नि त, अन्त उसलाई चाहिँ मैले तल पठाइदिन्छु नि त टोइलेट पिसाब गर्नुको लागि, तल पनि छ नि त। अन्त त्यही कारणले साथीहरू खै त हौ यी नतासाले चाहिँ यस्तो हालत पर्छ यहाँ बडाङ बुडुङ यहाँनिर बसेर यी पढ भनेको त छैन, यसो गर्छ हो पत्तारा पुतुर मिला। बिहान उठेकोदेखिको घर साफसफाइ गर्नुपर्छ। नतासा स्कुल लागेन भने त मेरो त घर तल थालिङ भत्ताभुङ्गै पारिदिन्छ साथीहरू। अन्त उसलाई स्कुल लाग्यो भने नै ढुक्कै हुन्छ। यो चाहिँ मैले तर कस्तो राम्रो हुँदो रहेछ के साथीहरू, यो चाहिँ ह्यान्डलुमको मैले उयोबाट मगाएको, मिसोबाट मगाएको, राम्रो हुँदो रहेछ। ल कन्टिन्यू। हामी त गोद्रेजलाई नयाँ बनाइदिँदैछ साथीहरू। यहाँनिर यो ध्वाँसे कलरको भएको थियो नि त यहाँ गोद्रेज। अन्त मेरो पालो चाहिँ स्टिकर मगाएर चाहिँ टालिदिएको कि कस्तो हुँदो रहेछ भने अहिले म देखाउँछु ल फुल। पहिला चाहिँ अगाडिको मात्रै मगाएको, किनभनेदेखि त्यो पछाडिको मगायो भने चाहिँ उयो हुन्छ नि त, पछाडिको पनि मगायो भने चाहिँ राम्रो आउँछ कि नराम्रो आउँछ थाहै भएन। अन्त त्यही कारणले दुइटा केटीहरूलाई मैले ल बनाऊ त भनेर गर्नु लगाएको थिएँ।
त्यो त तर घ्राप्पै भित्र जाँदा देख्दैन नि।
उक्काउँदै टाल्दै गर्नुपर्ने रहेछ यस्तो त।
यस्तो बाङ्गो रहेछ हौ गोद्रेज चाहिँ।
लु साथी हो, एकपल्ट त मेरो त नयाँ गोद्रेज भयो त, नयाँ नयाँ नयाँ, वाउ। अन्त ए अब एकपल्ट छ लु हो, पुरानोलाई चाहिँ नयाँ बनाउनु चाहिँ यस्तो रहेछ है। सरी भयो यहाँ हाम्रो काम यो बनाउने पनि डर लाग्दो। अनि फेरि लु यतापट्टिको चाहिँ अलिकति खराब खराब देख्ने छ त्यो यस्तो परेर, किनभने यो गोद्रेज चाहिँ अब लिएको चाहिँ 40-45 वर्ष भइसकेको छ कि, अन्त कहाँ राम्रो हुन्छ त होइन साथीहरू। अन्त त्यही कारण चाहिँ मलाई चाहिँ फ्याँक्नु पनि माया लागेको, फ्याँक्नु त फ्याँक्दिनँ किनकि यो उहिलेदेखिको हो नि त। अन्त त्यही कारण चाहिँ मैले चाहिँ स्टिकर टालिदिन्छु भनेर चाहिँ सोचेर चाहिँ टालिदिएको नि त। मेरो चप्पल त चिसै भएछ। अन्त उहिलेको 40-45 वर्ष भइसकेछ। अन्त म यो पुदिना टिपेर चाहिँ अलिकति म आज उयो बनाइदिन्छु साथीहरू। यसलाई चाहिँ यहीँबाट टिपिदिनु पऱ्यो, अलिक यो टिप्नै पर्ने छ। अस्ति टिपेर हेर्नुहोस् त कस्तो दामी ग्रो भयो क्या, झनै साह्रो। म चाहिँ उयसमा हालिदिनु पऱ्यो आज भनेर नि, के भन्छ बिरयानी पकाउँदैछु नि त मैले, नानीले बिरयानी खाने अरे भनेपछि म सबै टिपिदिनु पऱ्यो। टिपेँ भने मात्रै त राम्रो आउँदो रहेछ, ए अझै ग्रो हुँदो रहेछ। ल है धनियाँ चाहिँ ए पुदिना चाहिँ मैले चाहिँ टिपिसकेँ। ल साथीहरू तिनीहरूले गर्दै गर्छ। यहाँनिर चाहिँ म त अघि लुगासुगा धोएर यहाँ भाँडाहरू सबै धोइरहेको छु नि त लासेमको। अन्त तिनीहरूले गर्दै गर्छ, म चाहिँ फटाफटी बिरयानी बनाइदिइहाल्नु पऱ्यो। मासुहरू अघि मेरिनेट गरेर राखिरहेको छु नि त मैले, अन्तखेरि मजाले धुनुपर्छ अरे। ए बाबा यहाँनिर हालिरहेको थिएँ, यो भयो होला मेरिनेट त के जस्तो लाग्यो। यहाँनिर प्याज स्याज काटेर रेडी। यो त हिजो बेलुकाको गुन्द्रुक यो हो प्याज। अब चाहिँ ड्याङ्की ड्याङ्की यसलाई धोइ पखाली गर्छु। त्यहाँबाट चाहिँ यहाँ मैले अरू के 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 मसलाहरू ल्याएको छु त्यो सबै हालेँ उली। सैकी सै म त कुकरमा बनाउँछु साथीहरू, कुकरमा, अरूमा बनाउँदिनँ, डेक्चीमा बनाउनु आउँदैन नि मलाई। अन्त कुकरमा ड्याङ्की ड्याङ्क पारेर अब म फर्स्ट ए आलु काटेको छुइनँ त म त, यस्तो छ दिमागले कामै गरेको छैन नि त, दिमागले कामै गरेको छैन, ज्यादा टेन्सन भएर के साथीहरू। ल अब चाहिँ म पहिला फर्स्ट अफ अल आलु काट्छु, ल कन्टिन्यू। साथीहरू फाइनल्ली मेरो चाहिँ यहाँनिर पाक्दैछ है। यो चाहिँ मैले चिकन बिरयानी बनाउन आँटेको नि त है हो। पाक्दैछ पाक्दैछ पाक्दैछ। यहाँ पुदिना, यहाँ आलु छ। म यस्तो स्वाट्टै लगेर तपाईँहरूलाई म देखाउँछु ल साथीहरू हाम्रो आजको कस्तो भएछ भने हेर्नु न, वा दामी भयो त साथीहरू। अन्त चटक्क परेको भएन त निमाला अन्त गोद्रेज, पुरानो गोद्रेज चाहिँ नयाँ भयो है साथीहरू। ल वा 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 साथीहरू वा, मैले त यो जस्ट एउटा ट्राईको लागि मात्रै मगाएको थिएँ कस्तो हुन्छ भनेर, तर दामी भयो है छोडेन। अन्त अब म अब साइड साइडको पनि मगाउँछु। यो पनि मैले अनलाइनै मगाएको साथीहरू, तर दामी देखेँ त। अन्त मैले चाहिँ सोचेको थिएँ यसलाई कलर गर्छु भनेर सोचेको थिएँ नि त, अन्त कलर सलर नगर्नु पऱ्यो साथीहरू। अब चाहिँ मैले निमालाई कलर नगर्ने, अब टक्कै अब यस्तै लिएर चारपट्टि टालिदिने हो। हेर्नु त होइन कति दामी भयो लु, आमामामा। ल त साथीहरू, यहाँ अब अचार पिस्नुमा चाहिँ अचार यो हो ढेँडी खोर्सानी। अन्त मैले चाहिँ यसमा अब नमक हाल्छु, नमक टक्कै। मैले चाहिँ अघिल्लोको यो धनियाँको यसरी मुन्टाएर चाहिँ हालिदिन्छु नि, यसरी मुन्टाइदिन्छु, म त काट्दिनँ। देखिएन। फाइनली मेरो घरको अर्ग्यानिक के अरे धनियाँको चाहिँ यो अचार चाहिँ बनेर चाहिँ रेडी भइसकेको छ साथी। यहाँ आजको मेरो क्यामेराम्यान छ छोडे होइन छोडे, अचार देखाइदिएन, हरियो परेको सानो दामी भएन त साथीहरू। ल म चाहिँ यहाँ फाइनली फुल मिलाउँदै थिएँ कि साथीहरू, यहाँ चाहिँ हेर्नु न, आमामामा यो रियोनी किब्लास त वा हेर्नु न कागज जस्तै सबैले मलाई, म यहाँ मिलाउँदै थिएँ कि बहिनी कागज जस्तै छ त, कागज फुल हो भन्दै यहाँनिर हेर्दै जाँदै रहेछ नि त। अन्तखेरि चाहिँ मलाई चाहिँ क्या मन परेर यहाँ तपाईँहरूलाई देखाइदिएको नि यो। र यो चाहिँ एकदमै यसलाई चाहिँ म एकदम जोगाएर राख्नु पऱ्यो नेक्स्ट टाइम मेरो उयसमा काम उयसमा।
ए बहिनी मलाई
हेर्नु न आमामामा के दामी है, मरिगएँ म त यो फुलहरू देखेर के साथीहरू, मरिगएँ मरिगएँ।
एउटा बहिनी मलाई एउटा देऊ न।
उयो मेरो छोरी चाहिँ त्यस्तो भएर गति भएर घुमिरहेको छ, नुहाइ धुवाइ गरेर फुल लानुहुन्छ दिदी।
बहिनी मलाई एउटा देऊ न। हजुर, केकमा दिनु न।
साथीहरू अलिकति यहाँ फुलहरू मिलाइ कुलाइ मिलाइ कुलाइ गरिदिएको मैले, यसलाई चाहिँ मैले निकालिदिएको। यो चाहिँ अब पछि चाहिँ यसलाई चाहिँ टक्क यो घोगालाई चाहिँ टपक टपक टिपेर राख्नुपर्छ, तब चाहिँ बिजन यही हुन्छ। ढेन ढेन। अब है नानु, म त यहाँ बिरानी मैले बसाइरहेको छु, थाहा छैन यहाँ के के भयो भयो। सानो एकदम लो फ्लेममा बनाउनु पर्छ नि त साथीहरू के, अन्तखेरि एकदमै सानो आगो लगाएर मैले चाहिँ यहाँनिर राखिराखेको छु।
भयो।
साथीहरू बिरयानी चाहिँ यति दामी भएछ, यहाँ छेउबाट देखाइदेऊ न छोडेर नि। आमामा हाम्रो बिरयानी चाहिँ दामी भएछ है। अब खाएर टेस्ट हुन्छ। यहाँनिर पहिला म नानीहरूलाई हालिदिन्छु।
मर्यो नि मायाले चञ्चली आयो।
भयो। साथीहरू मेरो बिरयानी आलु बिना बिरयानी चाहिँ मिठै लाग्दैन, अन्त निमालाई त आलु त खानै पर्छ।
खाने खाइदिउँ खाइदिउँ खाइदिउँ
मलाई त नुनै लाग्दैन पो त फेरि। यो मासु अलिकति टेस्ट हो, मासु चाहिँ भातको दामी पाएको छ है।
खाइदिउँ
कस्तो भएछ छोडेन मिठो
खाइदिउँ।
कम्ती हो, यामी यामी टेस्टी भएछ साथीहरू। आज मैले यो पुदिनाहरू पनि हालेर बनाएको थिएँ, दामी भएछ। ल आजको मेरो ब्लग यतिमै एन्ड गर्न चाहन्छु।
मलाई त सिस्नुको अचार मन
भोलि फेरि अर्को नयाँ नौलो ब्लगमा आउनेछु साथीहरू, फेरि नेक्स्ट टाइम।
मलाई त सिस्नुको अचार पुरा मन पर्छ।
बाई बाई, चारिदुम।